मेरो पछाडिपट्टि एउटा गेट देखिरहेको छ। तपाईलाई आज म यहाँ किन आएको छु भने यो गेटभित्र एउटा गौशाला छ। त्यो गौशाला अहिले कस्तो अवस्थामा छ त्यो अवस्था देखाउनलाई हामी आज यता आइरहेका छौँ। म अहिले ठ्याक्कै पञ्चपुरी नगरपालिका वडा नम्बर 5 को एकदमै प्रसिद्ध धार्मिक स्थल शिवधाम धार्मिक संस्थाको नजिकै दक्षिणतिर छु। मेरो पछाडि एउटा गेट देखिरहेको छ। त्यो गेटभित्र एउटा गौशाला बनेको छ। अहिलेको अवस्थामा भन्ने हो भने गौशाला यहाँ छ, तर गाई भने नगरपालिका लगायत बाबियाचौर बजार र अन्य नगरपालिकाभित्रका बजार एरिया र बस्तीहरूमा गाई छन्। यहाँ गौशालाको नाममा एउटा टहरो बनाइएको छ र के कति संरचना बनाइएको छ र के कारणले यो पुरा हुन सकेको छैन, यी विविध कुराहरू बुझ्न आज हामी यता आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, अगाडि आइदिनुहोस्। म यतिखेर यो शिवधाम कोटियम गौशाला भनेर एउटा बोर्ड लेखिएको छ, म त्यही बोर्डको ठ्याक्कै अगाडिपट्टि आएको छु। यहाँ एउटा गेट छ, म अगाडि गएँ, अगाडि आइदिनु होला। यो गेटबाट भित्र आउँदाखेरि अब हामी यहाँ बनाइएको यो गौशाला तपाईँलाई देखाउँदैछौँ कस्तो अवस्थामा छ। यहाँ गाईहरूले अथवा भनौँ यहाँ ल्याएका गाईहरूलाई पानी खानलाई यहाँ चारवटा यो डुँड बनाइएको छ। यसलाई डुँड भन्छ। पानीहरू र भुसहरू अथवा चारो खुवाउनलाई यो बनाइन्छ। यो यहाँ राखिएको छ। अब गौशाला, मुख्य गौशाला हेरौँ। यसको एरिया वरिपरि यो यस्तो खालको बाउन्ड्रीहरू पनि लगाइएको छ। यो हेर्नुहुन्छ, एकदमै मजबुत खालको बाउन्ड्री छ, जहाँ फलामका यी रडहरू प्रयोग गरिएको छ, पाताहरू प्रयोग गरिएको छ, वेल्डिङ गरिएको छ र यो जाली प्रयोग गरिएको छ। त्यसै गरी यहाँ तपाईँलाई डुँड देखाइहालेँ। अब म मुख्य गौशालातिर जाँदैछु। हेर्नुहोस्, अगाडिपट्टि त्यो एउटा टहरो देख्नु भएको छ, त्यही हो गौशाला। नजिकै गएर त्यहाँ के कति काम भएको छ र किन रोकियो भन्ने विषयवस्तुमा तपाईँलाई म जानकारी दिन्छु। म यतिखेर यो गौशालाभित्र आइपुगेको छु। अब तपाईँले भन्नुहोला कहाँ गौशालाभित्र जानुभएको छ तपाईँ, गौशाला होइन यो भन्नुहोला, तर नगरपालिकाले गौशाला भनेर छुट्याएको यो एरिया र यो टहरो हो। यहाँ करिब 20 देखि 25वटा गाई अट्ने क्षमताको एउटा निर्माणाधीन भनौँ, अझ निर्माण गरेर बिचैमा अलपत्र छोडिएको गौशाला हो। यहाँ तल ढुङ्गा बिछाइएको छ, माथि जस्ता पनि हालिएको छ, बाँकीहरू केही काम पनि छैन। अब म यहाँ के भन्न चाहन्छु भने केही समय अगाडि भनौँ अझ नगरपालिका र यहाँको नगर प्रमुखसँग कुरा बुझ्दाखेरि गौशाला पञ्चपुरी नगरपालिकाको 11मा त्यहाँ भएको, त्यहाँ 2जना कर्मचारी राखिएको र ती कर्मचारीलाई तलब पनि दिएको र त्यहाँ गाई पठाउनु पर्ने हो। यो गौशाला नजिकै रहेको मन्दिर शिवधाम धार्मिक संस्थाको नाममा हस्तान्तरण गर्ने भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। अब प्रश्न यहाँ म के गर्न चाहन्छु भने यो हस्तान्तरण गर्ने हो भने सकेसम्म चाँडो हस्तान्तरण गर्नुहोस्, किनभने बाबियाचौर बजार, सालकोट बजार, विद्यापुर बजार लगायत अन्य ठाउँमा अहिले गाईहरू सडकभरि छन्। अझ भनौँ दुर्घटनाको एउटा चाहिँ जोखिम निम्त्याइरहेका छन्। ती गाईलाई यहाँ ल्याएर केही हदसम्म व्यवस्थापन गर्न सकियो भने ती गाई रोडबाट यता आउनेछन् र दुर्घटना हुने छैन। पञ्चपुरी नगरपालिकाको ध्यानाकर्षण होस्, यसलाई चाँडोभन्दा चाँडो अघिल्लो पटकको बजेट जति थियो त्योबाट केही सकिन्छ भने यसलाई निर्माणाधीन अवस्थामा छ र यसलाई सकेसम्म चाँडो यसको निर्माण सकेर तपाईँले भनेअनुसार नजिकैको शिवधाम धार्मिक संस्थालाई हस्तान्तरण गर्नुभयो भने यहाँ गाईहरू हुनेछन्, यहाँबाट केही मान्छेले रोजगारी पाउनेछन्, गाईको दुधहरू बिक्री हुनेछ र त्यहाँबाट आम्दानी हुनेछ। र म भन्न चाहन्छु यसरी नगरपालिकाले बजेट हाल्ने र बिचैमा अलपत्र छोड्नाले अहिले धेरै ठाउँमा यस्ता अलपत्र योजनाहरू छन् र यसरी अलपत्र छोडिनै हो भने नगरपालिकालाई म यहीँबाट आग्रह के गर्न चाहन्छु भने बरु यहाँ हाल्ने यो बजेटले विद्यालयको भवन बनाइदिनुहोस्। स्वास्थ्य संस्थाका भवनहरू हरेक ठाउँमा आधारभूत स्वास्थ्य संस्थाका भवनहरू छन्, त्यहाँ कर्मचारी नभएका कारण अहिले एउटा सिटामल खान छाप्रेको मान्छे बाबियाचौर झर्नुपर्ने अवस्था छ। त्यो यहाँ हालेको 12-14 लाख बजेटले त्यहाँ बरु 2जना कर्मचारीलाई वार्षिक रूपमा राख्न सकिन्छ। म यहीँबाट नगरपालिकालाई आग्रह के गर्न चाहन्छु भने बजेट हालेर यसरी अधुरो छोडिन्छ, आयोजनाहरूलाई पूर्ति गर्न सकिँदैन भने कृपया बजेट नहालिदिनुहोस्। यदि बजेट हाल्ने हो भने यी आयोजनाहरूलाई के कुन तरिका कुन कानुनी मापदण्डमा टेकेर हुन्छ पुरा गर्नुहोस् र यिनलाई सञ्चालनमा ल्याउन आवश्यक छ। अहिले गाईहरू सबै बजारमा छन्, मानिसहरूले लगाएका तरकारीहरू नष्ट गरिएका छन्।
दिनभरि गाईहरू कहाँ हुन्छन् थाहा हुँदैन, तर रात परिसक्यो भने बजार वरिपरि अझ भनौँ गाउँ बस्तीमा गाई छिर्ने र मानिसले लगाएको तरकारीदेखि लगाएर अन्नहरू सबै नष्ट पार्ने गरेका छन्। अब यो गौशाला केही भएन भने नि 20वटा गाई मजाले अट्ने एउटा क्षमताको गौशाला बनाएको छ र यसलाई सकेसम्म चाँडो यसको के कति काम भइसकेको छ, भौतिक प्रगति हेर्ने भने लगभग 50-60% यसको भौतिक प्रगति भइसकेको छ। वरिपरि बाउन्ड्री भइसकेको छ, डुँडहरू बनिसकेको छ, गेट बनिसकेको छ, मास्ती ट्रस लगाएको छ। केही कामहरू गरिसकेपछि यसलाई पूर्ति हुनेछ र यहाँ गाईहरू बस्नेछन्। र म यहीँबाट आग्रह गर्न चाहन्छु, बजेट हाल्दाखेरि कि यस्ता आयोजनाहरूलाई पूर्ति गर्नुहोस्, होइन भने यो ठाउँमा बजेट नहाल्दा नै राम्रो हुन्छ।